नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। हरेक व्यक्तिको जिन्दगीमा एउटै साझा सपना हुन्छ, सफलता। तर सफल व्यक्ति बन्न अनेक सङ्घर्ष गर्नुपर्छ। त्यसमाथि भाग्य र समयले पनि साथ दियो भने सुनमा सुगन्ध। सफल व्यक्तिहरूको जीवन गाथामा यस्तै पढ्न, सुन्न र हेर्न पाइन्छ। कार्यक्रम जुम इनमा पनि हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई नजिकबाट बुझ्ने प्रयास गर्दछौँ। उहाँहरूका सङ्घर्ष, समर्पण, त्याग र सफलताका कथाहरू खोतल्दछौँ कार्यक्रम जुम इनमा। यसै क्रममा आज हामीसँग हुनुहुन्छ सुमधुर स्वरकी धनी वरिष्ठ लोकगायिका तिर्थकुमारी थापा।
म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन छहारे छाँगैमा, मलाई लैजाउन छहारे छाँगैमा, म त खाँदिन, म त खाँदिन कुवाको पानी हो।
म त खाँदिन कुवाको पानी, झुम्के फुली नाकैमा बुलाकी, बारीको डिलमा ओखरको बोट जस्ता कालजयी सदाबहार गीतका गायिका हुन् तिर्थकुमारी थापा। उनले जति गीत गाए ती सबै लोकप्रिय छन्, सदाबहार छन्। त्यसैले त नेपाली सङ्गीत क्षेत्रमा तिर्थकुमारी थापाको आफ्नै नाम र पहिचान छ।
नेपाली लोकगीतकी सदाबहार गायिका तिर्थकुमारी थापाको जन्म विक्रम सम्वत 2010 साल फागुन 27 गते ललितपुरको सिद्धिपुरमा भएको हो। बाबु हर्कबहादुर सिंह र आमा ज्ञानी कुमारी सिंहको 5 सन्तानमध्ये माइली छोरी तिर्थकुमारी थापाको बाल्यकाल साङ्गीतिक माहौलमै बित्यो। गाउँघरमा हुने विवाह, व्रतबन्ध वा कुनै महोत्सव भयो कि गीत गाउन पुगिहाल्थिन् तिर्थकुमारी। नेवार गाउँ सिद्धिपुरकी बासिन्दा तिर्थकुमारीका सँगैका साथी सङ्गी सुकुल बुन्न व्यस्त रहँदा उनी भने गीत गाउन पाउने माहौलको खोजीमा हिँड्थिन्। त्यसैले बाल्यकालको हरेक पल स्वर्णिम पल बनेर मानस पटलमा अझै ताजा रहेको उनी बताउँछिन्।
कस्तो भने म नेवार समुदायमा जन्म त भएँ म होइन, त्यसरी अरू साथीहरू जस्तो म खेल्दिनँ। म त स्कुल गएर खेल्ने, स्कुल गएको गरी खेल्ने, अनि अरू अरू जस्तो पुतली खेल्ने त्यो वास्ता गर्दिनँ। खालि गीत गाउन, नाच्न भनौँ न त्यस्तोहरू मात्रै रमाउँथेँ म। अरू अरू पुतली खेल्थ्यो, म चाहिँ नाच्ने, यस्तो गीत गाएर बसिरहने के बच्चामा पनि। कहाँ कहाँबाट दोहोरी खेल्न मान्छेहरू आउँछ, केटाहरू पनि केटीहरू पनि, जुन चाहिँ जुहारी भन्छ पहिला, अब बच्चैदेखि त्यो पनि सुनेको के मलाई, त्यो सुनेर त्यो पनि मलाई एउटा आकर्षण, त्यसै भएर पनि गीत गाउनलाई एउटा चाहना भनौँ न, आहा यस्तो गाउँदा राम्रो हुने रहेछ भन्ने त्यो पनि पर्यो मलाई। आफ्नो हजुरबा गीत गाउनुहुन्छ, बुवा पनि गाउनुहुन्थ्यो पहिला होइन। अनि अब हाम्रो त भजन मण्डलीमा हजुरबुवा पनि गुरु, बुवा पनि बाँसुरी पनि बजाउनुहुन्छ, मृदङ्ग पनि बजाउनुहुन्छ, गीत पनि गाउने। उहाँहरूको जुन गीतहरू त भनौँ नि घन्टौँ घन्टाको गीत हुन्छ होइन। अनि बच्चैदेखि मैले बुवाहरूको गीत सुन्थेँ म।
तिर्थकुमारीका बुबा हर्कबहादुर सिंह भजन मण्डलीमा भजन गाउने गर्दथे। बुबाको पछि पछि भजन मण्डलीमा सँगै हिँड्दा तिर्थकुमारी पनि सानैदेखि भजन गुनगुनाउन थालिन्। बिस्तारै बिस्तारै उनले स्कुलको कार्यक्रममा पनि आफ्नो सहभागिता जनाउँदै गइन्। त्यति बेला गीत गाउने भन्ना साथ नाक खुम्चाउने, अझ भनौँ छोरी मान्छेले गीत गाए विवाह गरेर पठाउन गाह्रो हुन्छ भन्ने समयमा पनि तिर्थकुमारीले आफ्नो घर परिवारको पुरा साथ र समर्थन पाएकी थिइन्। त्यसैले सङ्गीत क्षेत्रमा लाग्न निकै सहज भएको उनी बताउँछिन्।
बुवा पनि गाउने, अनि मेरो फुपूहरू पनि गीत गाएर हिँड्ने। यस्तो कामसाम गर्दा पनि अब कसैले गीत नगाऊ है किन गाएको भन्ने कोही छैन। अब मेरो हजुरआमा पनि आफ्नो समयको गीत गाउनुहुन्छ, मेरो आमा पनि अब जुन समय समयको गीतहरू हुन्छ नि, टाइम टाइमको जुन त्यो महिना महिनाको गीतहरू हुन्छ, नेवारी कल्चरमा त धेरै राम्रा गीतहरू हुन्छन्, त्यो गीत गाउने त्यसमा हुर्किएको भएर हो कि मलाई कहिले पनि गीत नगाऊ भन्नुहुन्न।
मैले गीत गाएँ भने रमाउने जो पनि। अनि खेतमा पनि जब हाम्रो जुन धेरै खेताला भएको ठुल्ठुलो त्यो उसमा रोपाइँहरू हुन्छ नि, त्यस्तोमा पनि अब हुन्छ सबै मान्छेहरू भएको बेलामा यी तीर्थलाई बोलाइदिनु ल, हामीलाई अल्छी लाग्यो गीत गाउनलाई भन्नुहुन्छ। मलाई बच्चैदेखि लाजै हुन्न, गीत गाउँदाखेरि के हुन्छ भन्ने थाहा छैन। म त गाउँ भनेपछि एकदम खुसी भएर मलाई गीत गाउनलाई बोलायो भनेर उफ्री उफ्री गएर म त्यहाँ गीत गाइदिन्थेँ म। अनि नाच भने पनि नाची पनि दिने, अब त्यो बेला आफ्नो सुरले त्यसरी नाचिने पनि म पहिला।
गायिका तिर्थकुमारी थापाको गाउने रहर सानैदेखि भए पनि गायिका बन्नुको प्रसङ्ग भने अचम्मको छ। गीत संगीत औधी मन पराउने तिर्थकुमारी रेडियो नेपालमा बज्ने गीतहरूका खाँटी श्रोतामध्ये एक थिइन्। त्यसमा पनि तारादेवीका गीतहरू उनलाई विशेष मन पर्थ्यो। त्यसै क्रममा एक दिन तारादेवीलाई भेट्ने चाहना बोकेर रेडियो नेपाल छिरेकी उनी अन्तत त्यही रेडियो नेपालको गीत गाउने स्टुडियोसम्म पुगिन्।
भूमि सुधार मन्त्रालयमा अस्थायी जागिर खान गएको म होइन भर्खर। अनि त्यहाँबाट मेरो सानोमैया नानीमैया जोशी भन्ने मेरो साथी हुनुहुन्छ। अनि जब हाम्रो यो टिफिन टाइममा हामीलाई आधा घन्टा कहिले एक घन्टा, आधा घन्टा भनौँ न, हामीलाई जुन त्यो समय पाउँछु नि, सिंहदरबारमा छ यो अफिस मन्त्रालय। अनि त्यहाँबाट हामी कहिले कहाँ कहिले कहाँ खाजा खाने, कहिले पुतली सडक जान्छु, कहिले राष्ट्रिय पञ्चायत भनी जुन अहिले जुन यो संसद भवन छ त्यहाँ पहिला राष्ट्रिय पञ्चायत भनी छ, कहिले त्यहाँ जान्थेँ, कहिले आफ्नै तल सिंहदरबारकै तल मुनि क्यान्टिनमा नि जान्छौँ। अनि एक दिन चाहिँ के भयो भने हामी रेडियो नेपाल हेर्न जाउँ भने कि मैले, मलाई तारादेवी दिदी हेर्न कस्तो मन लाग्छ मलाई, उहाँको गीत मलाई कति गीत पनि आउँछ, साथीसँग मैले कुरा गरेँ, आएँ दुईजना। अनि त रेडियो नेपालमा आएँ, जुन पुरानो स्टुडियो अगाडि, अब भनौँ भने कोही चिनेको छैन, को कलाकार को के केही चिनेको छैन हामीले। अनि मेरो चाहिँ उमेर त्यस बेलामा 15 वर्षको उमेर थियो मेरो। अनि पुरानो स्टुडियोको अगाडि गएँ हामी। अनि कहाँ बस्ने, कोसँग कुरा गर्ने है, को मान्छेहरू गइरहेछ आइरहेछ, मान्छे ओहोरदोहोर भइरहेछ, जो देख्यो नि तारादेवी भने यही हो कि जस्तो लाग्ने, देखेको छैन। अनि त्यहाँबाट बसिरहेँ। अनि अब मैले त चिनिनँ त्यो बेलामा, जुन गणेश परियार, श्रद्धेय गणेश परियार दाजु उहाँ हुनुहुँदो रहेछ भनौँ नि, पछि थाहा पायौँ। अनि उहाँसँग नमस्ते गरेँ, कुरा गरेँ। अनि बहिनीहरू गीत गाउन आयो भनेर सोध्नुभयो। दाइ हामी गीत गाउन आएको त होइन, हामी यहाँ भूमि सुधार मन्त्रालयमा म काम गर्छु, हामी दुईजनै साथी साथी हो, हामी टिफिन टाइममा यसरी यहाँ रेडियो नेपाल हेर्न आएको, हामी के अरे हामीलाई सौभाग्य पाउँछ कि हामीले तारादेवी दिदीलाई हेर्न पाइन्छ भनी अनुरोध गरेँ दाइसँग। दाइले भन्नुभयो कि ए उहाँको रेकर्ड अघि थियो, जानुभयो कि अब खोइ कहाँ हुनुहुन्छ, देखेपछि म भन्नु होला है भन्नुभयो। किन गीत गाउने इच्छा छ भनेर सोध्नुभयो। गाउनुहुन्छ र दाइ भनेर मैले भने है। अनि स्वर कस्तो छ भन्नुभयो। अनि कुनै गीत आउँछ भने सुनाउनु भन्नुभयो। मैले दिदीकै गीत सुनाएँ र अनि आफूलाई आउने गीत पनि सुनाएँ है। अनि बहिनी तिम्रो स्वर गाउनलाई ठिक छ जस्तो मलाई लागेको छ, हार्मोनियममा अलिकति हेरौँ, आज भित्र जाउँ भन्नुभयो। हामी तिनैजना भित्र जुन रिहर्सल गर्ने एउटा कोठा रहेछ त्यहाँ गएर हार्मोनियममा स्वर मिलाएर गीत गाएँ मैले। अन्त बहिनी यहाँ स्वर परीक्षा हुन्छ यस्तो यस्तो बेलामा यहाँ आउनु भन्नुभयो है। दाइ म त यहाँ नजिक हुन्छ, म भोलि नै आउँछु पनि मैले। अनि हुन्छ आऊ भन्नुभयो। हुन्छ तिम्रो स्वर गाउनलाई एकदम ठिक छ भन्नुभयो।
तारादेवीलाई भेट्न रेडियो नेपाल पुगेकी तीर्थकुमारीले अकस्मात रूपमा गीत रेकर्डिङ गर्ने अवसर पाइन्। कुनै औपचारिक तालिम वा प्रशिक्षण बिनै गीत रेकर्ड गराएकी तीर्थकुमारीको गीत बिस्तारै श्रोताहरूको रोजाइमा पर्न थाल्यो र उनी श्रोताहरूको प्रिय गायिकाका रूपमा स्थापित हुँदै गइन्।
प्रशंसक श्रोताको हैसियतमा आफ्ना प्रिय गायिका तारादेवीलाई भेट्न जाँदा गीत रेकर्डिङ गर्ने अवसर पाएकी तिर्थकुमारी त्यतिबेला हुलाक सेवामा जागिरे थिइन्। एकातिर आफ्नो जागिर अनि अर्कोतिर बाल्यकालदेखिको साङ्गीतिक सपना, कुनलाई रोज्ने र कुनलाई छोड्ने भन्ने दोधारको मनस्थितिमा उनले अन्ततः साङ्गीतिक क्षेत्रलाई नै रोजिन्।
आफ्ना आदर्श गायिका तारादेवीलाई भेट्ने रहरले गीत गाउने मौका जुरेको तिर्थकुमारी थापाको पहिलो गीत विक्रम सम्वत 2028 सालमा रेकर्ड भएको थियो।
गीतको बोल थियो चौतारीमा पातै फरर।
कहिलेमा हुने होला नानी तिमी पिपलमा बर, हा हा चौतारीमा पातै फरर, मलाई भने बाउको डर, कान्छा तिमीलाई के छ र, हा पार्छौ कि त मलाई भित्र।
भनिन्छ कि पढेर कि त परेर जानिन्छ रे। त्यस्तै भयो गायिका तिर्थकुमारी थापाको जिन्दगीमा पनि। किनभने संगीतको औपचारिक शिक्षा नलिए पनि कुशल गायिका बन्ने अवसर पाइन् तिर्थकुमारीले। संगीतप्रतिको इच्छा शक्ति वा आत्मविश्वासको प्रतिफलस्वरूप तिर्थकुमारी थापाले पहिलो दिनमा नै दुईवटा गीत रेकर्ड गराउन पाइन्। प्रतिस्पर्धात्मक त्यो समयमा एकै दिन दुईवटा गीत रेकर्ड गराउन पाउनु चान्चुने कुरा थिएन। यस अर्थमा तिर्थकुमारी भाग्यमानी गायिका ठहरिन्। त्यो भाग्यलाई उनले आफ्नो कर्म र कलाले माझ्दै लगिन् र लोकगायिका तिर्थकुमारी थापाको रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइन्। गीत गाउँदै जाने क्रममा तिर्थकुमारीले समकालीन गायक स्वर्गीय लालबहादुर खातीसँग पहिलो पटक युगल गीत रेकर्ड गराइन्। ढुङ्गे बगर माया ढुङ्गे बगर बोलको उक्त गीतले तत्कालीन समयमा लोकप्रियताको अर्को शिखर चुमायो तिर्थकुमारी र लालबहादुरलाई।
लालबहादुर खाती भन्ने मलाई थाहा छैन, उहाँ त पुलिस होइन, पुलिसको लुगा लगाएको, यति लामो लट्ठी हातमा, अनि जुन त्यो एकदम अग्ले मान्छे, अब बक्सर मान्छे होइन, हेर्दाखेरि नै जुन झम्सी जस्तै मान्छे होइन। अनि यता दाइलाई भनी, उहाँ सरलाई भनिरहेको रहेछ, मलाई केटी चाहियो, केटी मलाई खोजिदिए भनिरहेको रहेछ। उहाँको कुरा गर्ने भाषा यस्तो रहेछ। उहाँले भन्नुभयो कि मलाई गीत गाउनलाई एउटा गायिका चाहियो भन्नुभएको रहेछ। अन्त ए पख लालबहादुरजी पख्नुहोस्, उहाँ बहिनी एकजना बहिनी गाउँदैछ, ऊ सकेन आउँछ, कुरा गरौँला मलाई भन्नुभएको रहेछ उहाँले। म त गीत गाएर, म त गाउन साथ त कुन गीत गाएँ पनि थाहा हुन्न, म कुदिहाल्नु पर्ने हुन्छ मलाई। निस्किँदै थिएँ। अनि त बहिनी एकैछिन भन्नुभयो यसो गर्ने, ए केटी तिमी मसँग गीत गाउँछौ भन्नुभयो है। ऊ लालबहादुर दाई भने म चिन्दिनँ। अन्त यसो हेरी हेर्दै डर लाग्यो मलाई। अनि तिमी गीत गाउन हो भन्नुभयो। अनि हो भने मैले, मसँग गीत गाउँछौ भन्नुभयो। म त गाउने पक्षमा छैन के। अनि उहाँ नातिकाजी सरले भन्नुभयो कि एकैछिन बस्नु, उहाँसँग गीत राम्रो गीत ल्याउनु भएको रहेछ, गीत सिक भन्नुभयो है। अनि म अकमकेर बस्या देखेर उहाँले नातिकाजी सरले नै जाउँ म मिलाइदिन्छु भन्नुभयो। उहाँले जुन त्यो अर्गन मिलाइदिनु भयो, उहाँले जुन त्यो बारीको दिलमा होइन ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, यो गीत उहाँले मिलाइदिनु भयो। म त कस्तो खालको गीत यो भन्ने सोचेँ है, गाउँ कि नगाउँ भने पनि उहाँले जुन तर्साएको जस्तै गरेर अनि त सिकाउँदैछ, अनि ल रेकर्ड गर्ने भन्नुभयो। त्यस्तो के उहाँसँग गीत गाउँदा सिक्न नि पाइनँ मैले। जुन दुइटै गीत तिनवटा गीत गाएँ उहाँसँग, कहिले पनि मैले यसरी एकचोटि सर पनि सिक्न पाइनँ। उहाँले जे भने त्यसै गरी गरी मैले गाएँ। अनि गाउन साथ के हो कसो हो पनि थाहा भएन। त्यही दिनमा नवसङ्गीत बज्ने रहेछ, बजायो। भरेदेखि त त्यस गीतको पनि फरमाइस आउन थाल्यो।
कालो वर्ण र मोटो घाटो कदका स्वर्गीय लालबहादुर खातीसँग पहिलो पटक भेटेको दिन उनको आवाज सुन्दा डर लागेको पल तिर्थकुमारीलाई अझै रोमाञ्चक लाग्छ। मनमा लागेको त्यो डरले लालबहादुरसँग गीत गाउन मन नलागी नलागी गीत रेकर्ड गराएको सम्झँदा अहिले पनि हाँसो उठ्ने उनी बताउँछिन्। तर त्यही गीत श्रोता दर्शकले सर्वाधिक मन पराउने गीत बन्यो र तिर्थकुमारीले थुप्रै पटक स्टेजमा लालबहादुरसँगै यही गीत गाउनु पर्यो।
ढुङ्गे बगर माया ढुङ्गे बगर,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर, ढुङ्गे बगर माया ढुङ्गे बगर।
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
गायिका तिर्थकुमारीको साङ्गीतिक यात्राको कुरा जति आश्चर्यजनक छ, त्यस्तै छ उनको विवाह प्रसङ्गको पनि, जुन सुन्दा पनि निकै रमाइलो लाग्छ।
गायिका तीर्थकुमारीको विवाह आजभन्दा 44 वर्ष अगाडि प्रेमबहादुर थापासँग भयो। तत्कालीन साँगुरो समाजमा पनि उनीहरूले प्रेम विवाह गरेका थिए, त्यही पनि अन्तर्जातीय विवाह। नेवार समुदायकी तीर्थकुमारी र क्षेत्री समुदायका प्रेमबहादुर बीचको अन्तर्जातीय सम्बन्ध नै अपराध मान्ने त्यतिखेरको समयमा उनीहरूको विवाह असम्भव जस्तै थियो। तर आधुनिक विचार र छोरीको इच्छाको पूर्ण कदर गर्ने उनको परिवारको साथका कारण तीर्थकुमारीले खासै समस्या झेल्नु परेन। कति भाग्यमानी।
खाजा खान हामी कहिले जूतिर जान्थ्यौँ आफ्ना साथी साथी मिलेर, अनि कहिले कता कता त्यही जाउलाखेल वरिपरि जान्छौँ हामी। जहिले पनि उहाँले पछि पछि लाग्ने, मलाई थाहा छैन के। अनि हामी रिसाउँथेँ पनि, यो एकजना दाइ किन हाम्रो पछि आउँछन् भनेर रिसाउँथेँ म। अनि म अब मेरो त भनौँ नि अब पाटन घरमा बस्थ्यौँ, अनि पछि उता शुक्रबार सानो गाउँ जान्थेँ, उहाँ पनि आउने। पछि नआउने, म गएको दिनमा आएपछि त हजुरबुवाले अरू वरिपरिको मान्छेले कुरा गर्ने भयो नि। हाम्रो घरको जुन अगाडि अलिकति यता इनार पनि थियो, त्यहाँ इनारको वरिपरि उहाँ एक्लै होइन साथीहरूसित आएर बसिरहने। अनि अब यसो हेर्दै पनि नेवार जस्तो नदेख्ने है उहाँको मान्छेले, को रहेछ यिनीहरू, हेर पानी तान्न जाँदाखेरि नै अप्ठ्यारो हुने गरी यिनीहरू त कस्तो को आएको। अब सब मान्छेलाई अलि हैरान पर्यो सुरु सुरुमा। अनि पछि चाहिँ एक दिन म हजुरबासँग पानी खाने भनेर हाम्रो घरभित्र पस्नु भएछ। हजुरबाले बाबुहरू को के भनेर सोध्नुभयो। हामी सानेपा भन्ने कुरा गऱ्यो, किन आउनुभयो भन्ने कुरा गऱ्यो। अनि हजुरबा हामी त बाजे, हामी त यहाँ खास त तीर्थको साथी हो हामी भन्ने हो। खोइ नानीले त केही पनि भनेन भन्नुभएछ। अनि मलाई सोध्नुभयो यिनीहरूलाई चिनिएको छ भनेर। मैले त नाइ चिनिएको छैन भने डर लाग्यो नि मलाई, 6-7 जना अब कसरी हजुरबालाई भन्ने है। अनि मैले भने यिनीहरूलाई हजुरबा यिनीहरूलाई पठाइदिनु है भने मैले। अनि चिनिया छ चिनिया छ, एउटै काम अफिसमा काम गर्ने हो, यो मेरो पछि पछि लाएर हिँड्छ यो भने मैले। अनि म यहाँसम्म पनि आइपुग्यो, अब मलाई यहाँ आउन पनि डर भइसक्यो भन्ने। अनि उहाँ नागबहालमा मेरो ठुली आमाको घर होइन, अनि नागबहालमा गयो भने उहाँ पनि आउने पछि पछि, उहाँ पनि मलाई बस्नै दिएन। अनि त्यहाँबाट हजुरबाले अनि यस्तै 1 वर्ष जति, यस्तै 2 वर्ष 3 वर्ष भइसक्यो त्यस बेलामा। अनि पछि हजुरबाले के गर्नु भने एक दिन फेरि म यस्तै आफ्नै मान्छेहरू लिएर मलाई माग्न आउनुभयो कि, अनि भिनाजु को कोहरू लिएर माग्न आउनु। अनि के कसो सोच्नुभयो, हामी थापा हो, हामी थापा, हामी छेत्री थापा हो, हामी मेरो बुवा फलाना फलाना भनेपछि हजुरबाले यसो बुझ्दै जाँदा बुवा चाहिँलाई हजुरबाले अलिक चिन्नु भएको रहेछ, राम्रै छ यिनीहरू भन्ने कुरा भयो। त्यसपछि मलाई बिहा गरेर दिएको। अनि
विवाह पश्चात पनि श्रीमानको राम्रो साथ पाएकी तीर्थकुमारीले सांगीतिक क्षेत्रलाई निरन्तर रूपमा अगाडि बढाइ नै रहिन्। गीत सङ्गीतप्रतिको उनको झुकाव र निरन्तरताको प्रतिफलस्वरूप विक्रम सम्वत 2050 सालमा उनी रेडियो नेपालमा जागिरे भइन्। लगभग 15 वर्षसम्म सेवा गरेर 2065मा उनले रेडियो नेपालबाट अवकाश लिइन्। यसबीचमा उनले एकपछि अर्को चर्चित गीत गाइन्। सुमधुर स्वरकी धनी तीर्थकुमारी थापाले लोकगीतका अलावा थुप्रै राष्ट्रिय गीत, आधुनिक गीत र भजनहरू समेत गाएकी छिन्। साथै उनले तामाङ सेलो, मैथिली, सेब्रु, देउडा, थारू, राई भाषा र नेपाल भाषामा समेत थुप्रै गीत गाएकी छिन्।
जि लजुया न्ह्यावइबी, जि लजुया न्ह्यावइबी, अले खुसी नाप जि सागर वइबी, सागर जुया न्ह्यावइबी।
कोकिल कण्ठी आवाजकी धनी तीर्थकुमारीले करिब 1000 भन्दा बढी गीत गाएकी छिन्। गीत गायनकै सिलसिलाबाट विभिन्न स्टेज कार्यक्रमको लागि उनले नेपालका विभिन्न जिल्लाका साथै सिंगापुर, फ्रान्स, स्पेन, बेलायत लगायतका मुलुकहरूको समेत भ्रमण गरिसकेकी छिन्। उनको सांगीतिक योगदान र प्रतिभाको कदर गर्दै उनले प्रबल गोर्खा दक्षिण बाहु, नारायण गोपाल सङ्गीत सम्मान, क्षेत्रीय प्रतिभा पुरस्कार जस्ता विभिन्न सम्मान र पदकले सम्मानित हुने सौभाग्य पाइसकेकी छिन्।
जति नै प्यारो मान्छे होस् वा दरिलो साथ दिने साथी, भेटिनु र छुटिनु जिन्दगीको नियम नै हो।
जस्तो जिन्दगीभर सँगै हिँड्ने बाचा गरे पनि अन्तत तीर्थकुमारीलाई श्रीमान प्रेमबहादुर थापाले जिन्दगीको आधा बाटोमा पुगेर साथ छोडिदिए। विक्रम सम्वत 2069 सालमा श्रीमान प्रेमबहादुरको निधन पश्चात तीर्थकुमारी एक्लिन्।
श्रीमानको निधन पश्चात अहिले उनी छोरा सुरज कुमार थापा, बुहारी देवकी बोहरा थापा र नातिनी आरोही थापाको साथमा काठमाडौँको कोटेश्वरमा बसोबास गर्दै आएकी छिन्। छोरा सुरज कुमार थापा पनि आफ्नी आमाले देखाएको बाटोमा नै हिँडिरहेका छन्, अर्थात् उनी पनि संगीत कर्ममै रमाइरहेका छन्। बाल्यकालदेखि नै साङ्गीतिक माहौलमा हुर्किएका सुरज आमा तीर्थकुमारी सँगसँगै विभिन्न कार्यक्रममा सँगै हिँड्ने गर्दथे। त्यसैको प्रभावले होला सुरज पनि बिस्तारै संगीततर्फ आकर्षित हुँदै गए। स्कुलका विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा भाग लिन थालेपछि आमाको सल्लाहमै उनले संगीतको औपचारिक शिक्षा लिन थाले। अहिले लगभग पूर्णकालिक रूपमै उनी संगीत क्षेत्रमा व्यस्त छन्।
मैले कुनै एउटा नयाँ गीत गाउने रेकर्ड गर्ने रहेछु अथवा कुनै कम्पोज गरेँ भने सबभन्दा पहिला मम्मीलाई नै सुनाउँछु र मम्मीले पनि आफ्नै गाउने गीतहरू चाहिँ एकचोटि मलाई सुनाउनुहुन्छ, यसो प्र्याक्टिस गरेर जानुहुन्छ। त्यो भएपछि हाम्रो सबै कुराहरू मैले नि अब मम्मीले पनि मलाई धेरै सरसल्लाहहरू यो राम्रो नराम्रो भनेर भन्नुहुन्छ र मैले पनि आफूले जानेको थोरै ज्ञान मम्मीबाटै सिकेको हो। अलिकति आफूले जानेको कुराहरू चाहिँ सेयरिङ गर्छु मम्मीलाई, त्यही हो।
तर छोरी अञ्जली थापा हमाल भने कलाकारिता क्षेत्रबाट अलि टाढै छिन्। त्यसो त आमा तीर्थकुमारीको सुमधुर आवाज सुन्दै हुर्किएकी उनलाई पनि संगीत क्षेत्र औधी मनपर्छ। तर आफ्नो आवाज गीत गाउनको लागि नसुहाउने लागेपछि उनी गायन क्षेत्रबाट टाढा रहिन्। तर नृत्य गर्न विशेष मन पराउने अञ्जलीले आमा तीर्थकुमारीको गीतमा धेरै पटक नृत्य गरिसकेकी छिन्।
म नर्सरीमा अमर शिशुमा पढेको, त्यतिखेर सानैदेखि हामीले चाहिँ नाचहरू सिकाउँथ्यो र म डाँडामा माथि बिहानीमा र चरी बनी उडौँला परी बनी नाचौँमा चाहिँ एकदमै नाच्ने, सानैदेखि नाचमा एकदम इन्ट्रेस्ट मलाई। अनि सानैदेखि नाच्ने अनि मम्मीको गीतहरू म त खाँदिनँ कुवाको पानी जस्तो अब बाटोमा अब आफू के अरे अब टोलतिर होइन, म यस्तो फलानाको छोरी भनेपछि एकदम मलाई अर्कै एकदम राम्रो उसमा हेर्ने र कतिले चाहिँ मलाई बुकहरू पनि पठाउनुहुन्थ्यो स्कुल पढ्दाखेरि, डायरी मम्मीलाई अटोग्राफ दिनु भनेर, त्यो पनि मलाई अहिलेसम्म पनि स्मरणीय छ। सायद मेरो स्वर राम्रो छैन गीतको होइन, अनि मलाई चाहिँ अलिकति यो नृत्यतिर झुकाव मेरो भयो र मलाई चाहिँ क्लासिकल नृत्य अलिक बढी चाहिँ मलाई मनपर्ने र मलाई चाहिँ त्यसमा मेरो झुकाव बढी भयो र मैले चाहिँ नृत्यमा चाहिँ अलिकति आफूले चाहिँ अब स्कुलदेखि पनि नृत्यमा भाग लिने र कलेज गएपछि मैले सब्जेक्टै लिएँ भरतनाट्यम र त्यसमा चर्या पनि पर्छ। त्यसमै म लागिरहेँ भनौँ न एउटा आफ्नो इच्छामा। त्यसलाई चाहिँ मैले अब ऊ बनाइनँ, व्यावसायिक बनाइनँ, आफूले चाहिँ एउटा इन्ट्रेस्टमा चाहिँ लिएँ।
उता तीर्थकुमारीकी बुहारी देवकी बोहरा थापा पनि सासूको गीत साह्रै मनपर्ने बताउँछिन्। तीर्थकुमारीकै गीत सुन्दै हुर्किएकी देवकीले अझै आफ्नो मोबाइलमा रिङटोन समेत सासूकै गीत म त खाँदिन कुवाको पानी राखेको बताउँछिन्।
आफूलाई त्यति बेला चाहिँ एकदम प्राउड फिल भयो, यत्रो ठुलो जुन बाल्यकालमा हामीहरू गीत सुन्थ्यौँ, उहाँ जस्तो एकदमै भनौँ महान हस्ती जस्तो मान्छे मेरो सासू आमा हुँदै हुनुहुन्छ भनेर एकदमै प्राउड फिल भयो मलाई, एकदमै गर्व लाग्यो उहाँको बुहारी हुनुमा। उकालीमा पनि हजुर मोटर कुद्दो रहेछ एउटा चाहिँ मलाई एकदमै मनपर्छ, अनि अर्को चाहिँ म त खाँदिनँ कुवाको पानी नै एकदम मनपर्छ मलाई। त्यसमा पहिला पहिला रिङटोन पनि मैले मोबाइलमा राख्ने गर्थेँ, पहिले बिहे नहुँदै उहाँसँग सम्बन्ध नघाँसिँदै मैले रिङटोन चाहिँ आफ्नो मोबाइलको रिङटोनमा त्यो गीत राखेको थिएँ।
तीर्थकुमारी थापाका गीत र स्वरका प्रशंसक लाखौं छन्। तिनै मध्येका एक हुन् जो नाताले तीर्थकुमारीका ज्वाइँ हुन्। उनी आफ्नै व्यापार व्यवसायमा सक्रिय छन्। तीर्थकुमारी जस्ता साङ्गीतिक लिजेन्डसँग साइनो गाँस्न पाउनुलाई विक्रम आफ्नो ठुलै भाग्य ठान्दछन्।
हजुर, एकदम गर्व लागेछ, खुसी छु। अब देशको पुरानो कलाकार, नाम चलेको कलाकारको ज्वाइँ हुनु पाउँदा सौभाग्य ठानेको छु आफूलाई। अनि यो डाँडामाथि बिहान बतास चल्यो सिरिरी भन्ने गीत पनि एकदमै चलेको थियो उहाँको, त्यो पनि धेरै सुनिन्थ्यो।
थापा परिवारमा संगीतको यतिसम्म प्रभाव परेको छ कि तेस्रो पुस्ता समेत त्यसबाट अलग रहन सकेन। अर्थात् उनकी सानी नातिनी आरोही थापा समेत हजुरआमाकै गीतमा नृत्य गरेर रमाउँछिन्। आस्तिकहरू सायद यसैलाई भन्छन् क्यारे, सरस्वतीले बास गरेको घर परिवार।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ लोकगायिका तिर्थकुमारी थापालाई नजिकबाट निहाल्ने र देखाउने प्रयास गर्यौं। कार्यक्रम जुम इनमा हामी यसरी नै नेपाली कला, साहित्य र साङ्गीतिक व्यक्तित्वका सङ्घर्ष र सफलताका कथाहरू प्रस्तुत गर्दछौँ। आगामी कार्यक्रममा एक अर्का शीर्ष व्यक्तित्वलाई लिएर उपस्थित हुने नै छु। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा माग्छु। तपाईँ भने हेर्दै रहनुहोला जनता टेलिभिजन।